प्लास्टिकको बढ्दो प्रयोगसँगै प्रदूषण बढ्दै गएकोमा चिन्ता व्यक्त गरिएको छ। प्रदूषण नियन्त्रणका लागि प्लास्टिकको प्रयोग घटाउनुपर्ने तथा कुलो कुलेसो तथा सहरको प्रदूषण नियन्त्रणका लागि सबै लागि पर्नुपर्नेमा जोड दिइएको छ। पर्यावरण संरक्षण समाज नेपाल बुटवलको आयोजनामा शनिबार बुटवलमा गरिएको सचेतनामूलक कार्यक्रममा सहभागीहरूले बुटवलको प्रदूषण नियन्त्रणका लागि सरहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिइएको छ। बुटवलको सन्दर्भमा विशेष गरी 16-36 कुलोमा हुने फोहोरले बुटवलको मात्रै नभएर तिलोत्तमा क्षेत्रको समेत वातावरणमा असर परेको भन्दै चिन्ता व्यक्त गरिएको छ। तिनाउमा मुहान रहेको यस कुलोमा बुटवलवासीले जथाभावी फोहोर फ्याँक्दा कुलो फोहोर हुन गएको र यहाँको फोहोर तिलोत्तमा क्षेत्रमा समेत पुग्दा त्यहाँका किसान तथा बासिन्दाहरू पीडित बन्नु परेको कुरा उठाइएको छ। कुलो सफा राख्न बुटवलवासी सचेत बन्नुपर्ने र सफाईका लागि बुटवल उपमहानगरपालिकाले विशेष सक्रियता देखाउनुपर्ने र यसमा सबैले सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा पनि जोड दिइएको छ। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले बुटवललाई स्वच्छ सफा राख्न उपमहानगरपालिका लागि पर्दै आएको बताइन्। उनले 16-36 कुलो सफाई अभियानमा लागि परेका अभियन्ताहरूको प्रशंसा गर्दै आफू अभियानमा सधैँ साथमा रहने बताइन्। यसका लागि उपमहानगरपालिकाका तर्फबाट आवश्यक साथ तथा सहयोग रहने बताइन्। उनले आफू पनि अभियन्ताहरूसँगै खटिन तयार रहेको पनि बताइन्। पर्यावरण संरक्षण समाज नेपाल बुटवलकी अध्यक्ष गंगा पोखरेलले प्लास्टिकको बढ्दो प्रयोगले वातावरणमा असर गरेकाले प्लास्टिकको प्रयोगलाई निरुत्साहित गर्दै सरसफाईमा चेतना जगाउन कार्यक्रम गरिएको बताइन्। कार्यक्रममा सरसफाई अभियान सञ्चालन गर्दै आएका इको यात्रुकी अध्यक्ष प्रकृति पोखरेल, कानून युवा पर्यावरण अभियन्ता मनिषा पाण्डेले सरसफाई अभियानमा काम गर्दाका अनुभव राख्दै प्रदूषणले पार्ने असरमा सबै सचेत बन्नुपर्ने र प्रदूषण कम गर्न लाग्नुपर्ने बताएका थिए। त्यस्तै समाजका उपाध्यक्ष अर्जुन गेवालीले वातावरण प्रदूषणले निम्ताएका जोखिमका बारेमा चर्चा गरेका थिए। कोषाध्यक्ष बनिका भण्डारीले प्रदूषण नियन्त्रणका लागि संस्थाले खेलेको भूमिकाको चर्चा गर्दै सबै मिलेर सफा स्वच्छ वातावरण निर्माणमा लाग्नुपर्ने धारणा राखिन्। रूपन्देही व्यापार संघका अध्यक्ष प्रकाश ढकाल, उद्योग व्यापार संघका लोकनाथ पन्थी, पत्रकार बालकृष्ण चापागाई, बागेश्वरी संगीतालयका सञ्चालक सुरेश सेन्चुरी लगायतले बढ्दो प्लास्टिकको प्रयोगप्रति चिन्ता व्यक्त गर्दै प्रदूषण नियन्त्रणमा सबै लागि पर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा पर्यावरण संरक्षण समाज नेपालकी अध्यक्ष गंगा पोखरेलको शब्द रचना तथा बागेश्वरी संगीतालयका सञ्चालक सुरेश सेन्चुरीको संगीत एरेन्ज र आवाज रहेको पर्यावरण सम्बन्धी चेतनामूलक गीत लोकार्पण समेत गरिएको थियो।